हजुरहरू सोसियल मिडियामा हेर्दाखेरि जस्तै पिक्सर एजुकेसनको भिजाको स्ट्याटस के देख्नुभयो?
एकदम हाई छ अहिले त, झन् एकदम हाई छ।
पहिले अस्ट्रेलिया अप्लाई गर्नुभयो, उहाँको भिजा रिफ्युज भयो। त्यसपछि न्युजिल्यान्ड स्टुडेन्ट भिजामा अप्लाई गर्नुभयो, उहाँको भिजा फेरि रिफ्युज भयो। तर हार खानु भएन। फाइनली पिक्सर एजुकेसनबाट विजयको न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ। सो उहाँको वाइफ स्टुडेन्ट भिजामा अलरेडी न्युजिल्यान्डमा हुनुहुन्छ र उहाँलाई एकम्प्यानी गर्नको लागि चाहिँ विजय एज अ डिपेन्डेन्ट भिजामा न्युजिल्यान्ड जाँदै हुनुहुन्छ। सो पहिला त हजुरलाई धेरै धेरै बधाई छ।
Thank you. अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो गरिदिनु भएकोमा, हेल्प गरिदिनु भएकोमा।
हजुरको फुल इन्ट्रोडक्सन पाउन।
मेरो नाम चाहिँ बिजय तामांग हो अनि म चाहिँ मूलपानीमा बस्छु।
ए, हजुरको टिकट 31 अगस्तमा छ?
हजुर।
अब उहाँ टिकट काटेर रेडी भइसक्नु भएको छ बसेर। अब उहाँ 31 अगस्तमा न्युजिल्यान्ड जाँदै हुनुहुन्छ, होइन त?
हजुर।
ओके, अनि खास पिक्सर एजुकेसनमा हजुरहरू कसरी आइपुग्नु भएको थियो?
मैले चाहिँ सोसियल मिडिया थ्रुबाट हेरेको थिएँ, भिडियो हेरेको थिएँ। अनि हजुरको त्यो सल्लाहहरू राम्रो लागेको भएर अनि मैले आएर एकचोटि काउन्सिलिङ गरेको। अनि काउन्सिलिङमा एकदम माइन्डै क्लियर थियो, त्यही भएको भएर अनि हामीले त्यहाँबाट सुरु गऱ्यौँ प्रोसेस।
ओके, अनि ओके, सो हजुरलाई अब एक्सपिरियन्स पनि हामी सोध्छौँ, जस्तै पिक्सरमा आएर स्टार्टिङदेखि भिजासम्मको हजुरको जुन जर्नी थियो, यात्रा, त्यसको एक्सपिरियन्स कस्तो रह्यो त?
एक्सपिरियन्स चाहिँ स्मुथै छ है। अनि हामीलाई अब के के नबुझेकोहरू उहाँहरूले चाहिँ असल मान्नु भएन, हामीलाई चाहिँ राम्रैसँग बुझाउनु भयो। अनि इभन रातिको 10 बजे धरी सर मलाई यस्तो भइरहेछ, मेरो डकुमेन्ट के गर्ने भन्दाखेरि 10 बजे नै रिप्लाई गर्नुहुन्थ्यो क्या हामीलाई चाहिँ, यो यो गर्ने, यसरी गर्ने भनेपछि त्यति बेलै क्लियर हुन्थ्यो क्या। अनि भोलिपल्ट त फर्स्ट आवरमा हामीले डकुमेन्ट दिन पाइयो नि त।
हजुर।
त्यो भएको भएर अब 10 बजेसम्म कुरा भोलिपल्ट फेरि 10 बजे यो गर भन्छ, 12 बजेसम्म बन्दैन। त्यो भएको भएर 10 बजे, रातिको 10 बजे हामीलाई रिप्लाई आएर रातभरिमा काम सकाएर भोलिपल्ट फर्स्ट आवरमा डन।
ओके, अनि हजुरले पिक्सर एजुकेसनलाई 10 out of 10 ranking rating गर्नु पऱ्यो भने कति दिनुहुन्छ नम्बर 10मा?
म त 10/10 नै दिन्छु।
10मा 10 दिनुहुन्छ?
एकजनाको मात्रै गरेको होइन, दुईजनाको गरेको। दुईजनाकै गर्दाखेरि त्यस्तो सक्सेसै छ।
दुईजनाकै सक्सेस।
त्यो भएको भएर 10/10 नै हो।
ओके, 10मा 10 नम्बर दिनुभयो विजयजीले, त्यसको लागि धन्यवाद छ। अनि लास्टमा चाहिँ अब जस्तै कति स्टुडेन्ट्सहरू न्युजिल्यान्ड अप्लाई गर्न सोचिरहनु भएको छ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
अप्लाई गर्ने हुने भए यता पिक्सरमा आएर एकचोटि काउन्सिलिङ गर्नु, काउन्सिलिङमा हजुरहरूलाई राम्रैसँग बुझाइदिनुहुन्छ। जस्ट एकचोटि काउन्सिलिङ गर्नुहोस् पिक्सरमा, माइन्ड क्लियर।
ओके, सो विजय, हजुरलाई डिपेन्डेन्ट भिजा अप्रुभ भएकोमा धेरै धेरै बधाई छ र बेस्ट अफ लक हजुरलाई।
Thank you sir.